आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सिदाहा बुद्ध अनलाइन टिभीमा। र फेरि पनि आज हाम्रो फ्रेममा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाका सदस्य होम बहादुर गुरुङज्यू। उहाँसँग हामी केही विशेष कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम आजको अतिथिज्यूलाई चाहिँ स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ? यो वर्षायामको समयमा दिनचर्या के कसरी बिताइरहनु भएको छ?
यो भर्खरै चाहिँ धान रोपेर आएको हो, खेत जोतेर आएको हो।
खेत जोतेर आउनु।
हजुर।
सङ्गठनको अहिले कामहरू त्यति भइरहेको छैन यो वर्षायामको समय।
अलि यो बर्खाले गर्दाखेरि अलिकति सङ्गठनलाई अगाडि अहिले अलिक भ्याएको छैन।
हजुर, तपाईँ हिँड्नु भएको छैन, भ्याउनु भएको छैन।
अब दिन बल्ल फुर्सद मिलाएर फेरि हिँड्नु पर्ला।
हजुर हजुर, समाचार त हेरिरहनु भएको छ होला पक्कै पनि होइन?
एकदम समय मिलाएर।
अहिले जुन किसिमले अब देशव्यापी रूपमा चाहिँ जुन किसिमले अब सोसल मिडियामा होइन वाद विवाद चलिरहेको छ, चर्किरहेको छ कि राष्ट्रिय जनावर चाहिँ गाईको विषयमा होइन जुन एउटा विवाद आइरहेको छ, अब यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तुरी मृग राखिनुपर्छ भनेर जुन किसिमले होइन बोल्दै आइरहेको छ, यस विषयमा चाहिँ राष्ट्रिय जनावर गाई किन नहुने त? अहिलेसम्म हुँदै आएको गाई अनि फेरि अहिले चाहिँ किन नहुनु पर्ने?
गाई राख्नुमा एक खालको विभाजित कुरा हो होइन। यसलाई कसैले खान्छ पनि, कसैले पुज्छ पनि होइन।
हजुर,
तर मङ्गोल नेसनल अर्गनाइजेसनले राष्ट्रिय जनावर गाई चाहिँ हुन सक्दैन, किनभने कसैले खान्छ कसैले पुज्छ। हाम्रो पुर्खौँदेखि हिजो पुर्खौँदेखि यो गाईलाई चाहिँ हामीले पूजा गर्ने चलन थियो कि तपाईँको चाहिँ गुरुङहरूकोमा पनि एउटा चाहिँ अर्घु हुन्छ कि, त्यो अर्घुमा चाहिँ गाईले उगाउनु पर्ने ठाउँमा अहिले चाहिँ यो हिन्दूकरण भएको हुनाले अहिले गाईको चाहिँ दाम्लो राखिन्छ कि त्योमा। त्यस कारण चाहिँ यो गुरुङको संस्कारमा त्यो छ।
गुरुङको संस्कार मेटियो।
त्यस कारण यो विभाजित कुराहरू छ। यो कस्तुरी मृग राख्नु नै पर्छ, किनभने कस्तुरी मृग भनेको एउटा चाहिँ एउटा आफ्नो सुगन्ध खालको होइन। त्यस कारणले चाहिँ यो राष्ट्रिय जनावर गाई चाहिँ हुन सक्दैन।
कुनै एक धर्मको विशेष जनावरलाई चाहिँ होइन राष्ट्रिय जनावर चाहिँ हुनु भएन होइन, राष्ट्रियकरण हुनु भएन, धर्मनिरपेक्ष जनावर हुनु पर्यो होइन।
हुनु धर्मनिरपेक्ष हुनुपर्छ।
कस्तुरी मृग त एउटा आफैमा पनि नेपालको लोपोन्मुख जनावर हो होइन। अब जुन तपाईँको सङ्गठनको विषयमा आउँछु, तपाईँ आफै पनि चुनावमा उठ्नु भएको थियो पक्कै होइन, कञ्चनपुर क्षेत्र नम्बर 1बाट होइन, तपाईँ पनि आफै उठ्नु भएको थियो र मङ्गोल नेसनल अर्गनाइजेसन आफै साङ्गठनिक रूपबाट होइन 37 वर्ष भइसक्यो, तर चुनाव अझै पनि हात पार्न सफल भइरहेको छैन।
एक हजुर,
के लाग्छ तपाईँलाई? के सङ्घर्ष नपुगेको अथवा एमएनओको दर्शन भिजन ठिक नभएको अथवा तपाईँहरूले चाहिँ घर घरसम्म पुर्याउन असफल हुनुभएको, के लाग्छ तपाईँलाई?
यो के छ भने यो कुटनीतिसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन धेरै अगाडि गइसकेको छ।
हजुर
किनकि लोकतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता भन्ने कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मुद्दा हो, एउटा नारा हो उहाँको होइन।
हजुर
यो कुनै पनि पार्टीले चाहेर पनि ल्याएको होइन।
हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसनले महामानव डाक्टर गोपाल गुरुङले चाहिँ यो लोकतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता हुनुपर्छ नेपालमा भनेर भन्दाखेरि उहाँलाई जेल भएको कुराहरू छ। तर पछिल्लो कालमा चाहिँ माओवादीले हामीले ल्यायो भन्ने कुरा छ, तर त्यो होइन। तर महामानव डाक्टर गोपाल गुरुङले चाहिँ यसको लागि लड्दै बोल्दै आएको कुरा हो। र अहिले किन हात पर्न सकेन भन्ने कुरा चाहिँ यो यसमा चाहिँ के भने हामीले अहिले चाहेर पनि यो आए पनि हामीले चाहिँ उ गर्न मिल्थेन, सक्थेन। किनभने अहिले अमेरिका सञ्चालितद्वारा यिनीहरू उ भइरहेको छ होइन। त्यस कारणले चाहिँ जबसम्म यो अमेरिका डाउन हुँदैन तबसम्म चाहिँ यो सत्य लिएर काम छैन, समय भएको थिएन यहाँनिर हाम्रो। अब बल्ल समय हुँदैछ। अब
तपाईँको हिसाबले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय एमएनओले मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याएको तर जनताले नबुझेको होइन।
हजुर, जनताले बुझेको छैन, यो विषयमा गहिरो भएको छैन।
एमएनओको दर्शन बुझ्नलाई चाहिँ समय चाहिन्छ, जुन अहिले तपाईँहरूको समय चलेको छैन। अब आउने समय चाहिँ तपाईँको हुन्छ, तपाईँको हिसाबले होइन।
अवश्य अब
अब आउने समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्छ भन्ने चाहिँ तपाईँलाई तपाईँ विश्वस्त हुनुहुन्छ यो कुरामा?
अबको दिन भनेको जनता अब सचेत भइसकेको छ होइन। अब कसलाई भोट दिने नदिने भन्ने कुरा अब जनताले आकलन गरिसकेको छ। त्यस कारण चाहिँ अब म विश्वस्त छु कि त्यसमा।
अनि आफ्नो आफन्तदेखि लिएर आफ्नो इष्टमित्रहरूलाई चाहिँ तपाईँले के कसरी विश्वस्त अथवा के कसरी ढुक्क बनाएर राख्नु भएको छ?
नै उहाँलाई अब चाहिँ पुरा तरिकाले विश्वास भइसक्यो कि अब मङ्गोल नेसनल आर्सेन नै आउँछ भन्ने विश्वास भइसक्यो होइन। उहाँले सम्पूर्ण कुरो चाहिँ हामीले बुझाएको छौँ। त्यस कारण चाहिँ उहाँपट्टि कुनै दोमत छैन।
समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। फेरि आउने समयमा यहाँसँग चाहिँ संवाद गर्नेछौँ। अलिकति व्यस्तता हुनुहुन्छ होला होइन?
हजुर। अब आउँदो चुनावमा चाहिँ
हजुर।
तपाईँको मिडियाद्वारा जति पनि मङ्गोल नेसनल आर्सेनलाई माया गर्नुहुन्छ होइन, किनभने उहाँलाई चाहिँ भोट दिएर जिताउनु होला भन्न चाहन्छु, त्यही नै हो।
हजुर। हजुर, समय र संवादको लागि धन्यवाद।
हजुर, जय मङ्गोल।